ल त हामी तपाईको आजबाट स्टार्ट गर्दैछौँ फोटोसपको क्लास। र फर्स्ट अफ अल तपाईहरुलाई चाहिँ नि हामीले कसरी फोटोसप खोल्ने त भन्ने नै सुरुवात गराउँछौँ। त्यसको लागि चाहिँ तपाईहरुले स्टार्टमा क्लिक गर्ने फर्स्ट स्टेप है, एउटा चाहिँ नि तपाईको एकदमै सजिलो स्टेप, स्टार्टमा क्लिक गर्ने अनि त्यसपछि तपाईहरुले चाहिँ रनमा क्लिक गर्ने। सिम्पली तपाईले त्यहाँनिर गएर रनमा फोटोसप भनेर टाइप गर्नुपर्छ। के टाइप गर्नु छ? फोटोसप। Then after तपाईले इन्टर गर्ने हो भने तपाईको फोटोसप चाहिँ खोल्ने प्रोसेसमा यसरी अगाडि लाग्छ। यो हो तपाईको फोटोसपको चाहिँ नि विन्डो, ठिक छ। र अर्को तरिकाले खोल्नु पर्दा तपाईले चाहिँ यसलाई बन्द गरौँ, हामीले क्लोज गर्ने त्यहाँबाट छ हैन। र अर्को तरिकाले खोल्दा तपाईले अल प्रोग्राममा जाने र हाम्रो तपाईको चाहिँ एडोब मास्टर कलेक्सन CS3 को भर्सन हामीले तपाईलाई पढाउँदैछौँ भने तपाईको चाहिँ नि एउटा म्यानुअली तपाईले त्यो रनमा गएर तपाईले स्पेलिङहरू मिस्टेक गर्नुभयो या बाइचान्स केही गरेर तपाईले खोल्न सक्नु भएन या भेट्नु भएन भने यहाँ चाहिँ ग्यारेन्टीको साथ हुन्छ तपाईको, ओके। र यहाँ गएर तपाईले चाहिँ नि एडोब फोटोसप CS3 भनेर लेखेको हुन्छ, त्यहाँ सिम्पली तपाईले क्लिक गरिदिनुहोस्, यहाँबाट तपाईले खोल्न सक्नुहुन्छ। र यो हामीले कुनै पनि एप्लिकेसन्सहरू बार बार खोलिरहन्छौँ भने त्यसको चाहिँ नि रिसेन्टली एउटा रेकर्ड पनि हुन्छ, जुन चाहिँ हामीले तपाईँलाई भनिरहनु पर्दैन। यदि खोलेर राखिसकेका छौँ भने तपाईँको अलरेडी यहाँ पनि हुन्छ रिसेन्टली, भने तपाईँले यहाँबाट पनि खोल्न सक्नुहुन्छ फोटोसप, ठिक छ। यो चाहिँ अब तपाईँको फोटोसपको विन्डो हो। कसरी फोटोसपलाई चाहिँ हामीले खोल्ने भन्ने तपाईँलाई चाहिँ हामीले दुई तिनवटा तरिकाहरू सिकाइसकेका छौँ। र बन्द गर्नु पऱ्यो भने तपाईँले चाहिँ नि यो छ, र सर्टकटमा यदि गर्न चाहनुहुन्छ भने हामीले सर्टकट की सबै तपाईँलाई लेखाइसकेका छौँ। त्यो सर्टकट की तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोला, अथवा म कसरी चलाउने प्र्याक्टिस के अरे सर्टकट कीलाई कसरी युज गर्ने भन्ने पनि तपाईँलाई हामी सिकाइदिन्छौँ है। सर्टकटमा फोटोसपलाई बन्द गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्रोल थिचेर किबोर्डबाट क्यू थिच्नुभयो हुन्छ, सिम्पली एक्जिट, ठिक छ। यो चाहिँ फोटोसप खोल्ने र बन्द गर्ने तरिका भयो। अब फोटोसपभित्र भएका टुल्सहरूलाई हामी म्यानेज कसरी गर्ने त? जस्तो टुल्सहरू तपाईँलाई हामीलाई चाहिने इम्पोर्टेन्ट टुल्सहरू कुन कुन हुन् र तिनीहरूलाई लुकाउने, देखाउने, पेजको भ्यूलाई म्यानेज गर्ने, पेज कसरी क्रिएट गर्ने जस्ता कुरा चाहिँ अब हामी अगाडि बढाउँदैछौँ है त। स्टार्टमा गएर तपाईँको रनमा गएर फोटोसप हामीले टाइप गरिसकेका छौँ। सिम्पली क्लिक it, okay बटनमा क्लिक गरेपछि तपाईँको फोटोसप यसरी खोल्छ। र कुनै कम्प्युटरको तपाईँको चाहिँ फोटोसप चाहिँ फेरि के छ भनेर अलिकति हेभी सफ्टवेयर भएको हुनाले कम्प्युटरको स्पिड अनुसार यसले चाहिँ खोल्ने चाहिँ तपाईँको चाहिँ यो टाइमिङ ड्युरेसन चाहिँ यसले लिन्छ खासमा। जस्तो यहाँ मेरो कम्प्युटरमा तपाईँको फास्ट खोल्छ नि, तपाईँको घरमा फेरि स्लो खोल्न सक्छ, या चाहिँ यहाँभन्दा पनि फास्ट खोल्न सक्छ। त्यो चाहिँ कम्प्युटरमा भएको ऱ्याममा डिपेन्ड हुन्छ, ठिक छ। र नर्मल मैले भन्न खोजेको के भन्दा नर्मल कम्प्युटरमा यो 30-40 सेकेन्ड या कसैमा त एकै मिनट पनि लाग्न सक्छ। त्यो अवस्थामा तपाईँहरूले मतलब चाहिँ नि अप्ठ्यारो मान्नु परेन, जस्ट वेटिङ गर्नु पऱ्यो है। यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने कुराहरू। फेरि सरले खोल्ने बित्तिकै यहाँ चाहिँ आयो, त्यो बाहिर गएर चाहिँ अड्केर बस्यो भन्ने जस्तो कुराहरू हुन्छ। बाहिर त हाम्रो सबै वान कम्प्युटरहरू चाहिँ त्यस्तो लाग्दैन होइन। र फर्स्टचोटि एकचोटि टाइम लाग्यो भने तपाईँले यसलाई बन्द गर्ने, सेकेन्ड टाइम खोल्दाखेरि तपाईँको कुनै पनि एप्लिकेसन्सहरू टाइम लाग्दैन, फास्ट बुट हुन्छ यसरी, ठिक छ। यो चाहिँ तपाईँको चाहिँ हाम्रो फोटोसपमा चाहिँ नि के अरे सरी फोटोसपलाई कसरी खोल्ने र कसरी बन्द गर्ने भयो। अब जो हामी फोटोसपमा भएको टुल्सहरूलाई कसरी लुकाउने र कसरी देखाउने, ठिक छ। किबोर्डमा एउटा त्यस्तो की छ जसले चाहिँ एकचोटि थिच्ने हो भने त्यो सम्पूर्ण सर्टकट चाहिँ तपाईँको यो के भन्छ टुल्सहरू र एक्स्ट्रा प्रपर्टिज बारहरू स्क्रिनमा भएका तपाईँको चाहिँ यो राइट साइडमा छ प्रपर्टिज बारहरू र राइट साइडमा लेफ्ट साइडमा भएको तपाईँको चाहिँ हाम्रो टुल्स बार छ, यिनीहरूलाई लुकाउनुको लागि किबोर्डबाट एउटा की छ जसलाई हामी ट्याब भन्छौँ। तपाईँको लेफ्ट साइडमा तपाईँको ट्याब क्यूको छेउमा भएको tab key just press once, एकचोटि मात्र प्रेस गर्ने हो भने सबै तपाईँको चाहिँ यो लुक्छ। भनेको प्रोफेसनलहरूले स्क्रिनलाई क्लियर गरेर काम गर्छ ताकि उसको डिजाइनसँग मात्र फोकस होस्, टुल्सहरू राख्दैन। तर टुल्स चाहियो तपाईँहरूलाई। त्यो अवस्थामा किबोर्डको सर्टकट किजहरू तपाईँहरूलाई फुल फिचर दिमागमा सेट हुनु पऱ्यो ताकि सर्टकटमा टक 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 गर्न सकौँ। त्यसैको लागि हामीले तपाईँलाई सर्टकट किजहरू मस्त लेखाइदिएका छौँ। यसरी क्लास तपाईँको 2 दिन 3 दिनसम्म जान्छ र तपाईँले मलाई चलाएर देखाउनु पनि पर्ने हुन्छ। अब जस्तो मलाई अहिले यो देखाउनु पऱ्यो, के गर्नु पऱ्यो, देखाउनु पऱ्यो भने simply press tab again, that will show होइन, will appear on screen भन्ने चाहिँ हामीलाई के छ त अवगत गराउँदछ। ओके, सो अब कहिलेकाहीँ कस्तो परिदिन्छ भन्दाखेरि कुनै कुनै तपाईँको टुल्सहरू स्पेसिफिक एउटा कुनै टुल्स लुक्दियो, त्यहाँ हराइदियो, जस्तो हाम्रो लेयर पनि लुक्दियो, कुनै एउटा चाहिँ तपाईँको चाहिँ साइडको प्रपर्टिज बारहरू लुक्दियो भने यो अवस्थामा जस्तो तपाईँको चाहिँ ट्याब गऱ्यो गयो, फेरि ट्याब गऱ्यो आउनु त आयो, तर चाहिने कुराहरू आएन यहाँ।
यस्तो अवस्थामा तपाईँहरूलाई एउटा मात्र अप्सन छ फोटोसपमा, विन्डोमा click on window menu, then work स्पेसमा गएर तपाईँको रिसेट प्लेट लोकेसन भन्ने छ, यहाँ गएर क्लिक गर्ने हो भने हाम्रो तपाईँको चाहिँ फोटोसपमा चाहिने तपाईँको चाहिँ टुल्स, सम्पूर्ण टुल्सहरू यसले चाहिँ रिसेट गरिदिन्छ। यसको नाम नै रिसेट प्लेट लोकेसन भन्ने छ र तपाईँको चाहिँ त्यहाँ तपाईँको कपीमा त्यहाँ लेखेको पनि हुनुपर्छ जहाँसम्म लाग्छ है। रिसेट प्लेट लोकेसनमा हामीले क्लिक गर्ने हो भने टुल्स निकाल्ने लुकाउने मात्र नभइकन त्यसको लोकेसन टक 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 मिलाइ पनि दिन्छ। यसरी हेर्नु होला सबै यति सबै कुराहरू म्यानेज भइसकेपछि then after अबको स्टेप भनेको चाहिँ कसरी खाली पेज बनाउने त, how to create new blank document हैन। चाहिँ अब जो हामी तपाईँको सबजना एटेन्सन हुनुहुन्छ नि हैन। फर्स्ट तपाईँले क्लिक गर्नु पर्यो फाइलमा र तपाईँको न्यूमा। सिम्पली स्क्रिनमा हेर्नु होला है, तपाईँले फाइलमा क्लिक गरेर न्यूमा क्लिक गरिसकेपछि एउटा तपाईँको चाहिँ हाम्रो न्यू भन्ने डायलग बक्स यहाँनिर तपाईँको देखिन्छ। यसमा भएको जस्तो तपाईँको नेम फिल्डले के काम गर्छ, प्रिसेट यसले के काम गर्छ, विथ यसले के काम गर्छ, के गराउने हो, र युनिट्स पिक्सेल्स कतिखेर युज गर्ने हो, इन्च कतिखेर युज गर्ने हो, सेन्टिमिटर कतिखेर युज गर्ने हो भन्ने हाम्रा डिटेल क्लासहरू बुक सेटिङ हान्दाखेरि या चाहिँ म्यागजिन कभर बनाउँदाखेरि सम्पूर्ण कुरा हाम्रो डिटेलमै हुन्छ, ठिक छ। र रिजोल्युसन भनेको तपाईँको के हो, कति राख्दा के हुन्छ भन्ने कुरा तपाईँलाई फुल्ली कन्सेप्ट हुनुपर्छ। त हामी फेरि जाउँ, तपाईँको के गर्नुपर्ने रहेछ त हामीले न्यू ब्ल्याङ्क पेज क्रिएट गर्नको लागि simply click on file menu, then click on new option. त्यसपछि अब यहाँनिर हेर्नुहोला हाम्रो डकुमेन्टको यो फाइल जुन छ नि तपाईँको डकुमेन्टको तपाईँको चाहिँ नि केही टाइटल दिनु छ भने यहाँ तपाईँले दिन सक्नुहुन्छ my design यसरी। त्यसपछि यहाँनिर छ तपाईँको प्रिसेट भनेको छ। मलाई जस्तो एउटा स्पेसिफिक एउटा कुनै पेपर, कुनै एउटा हुन्छ नि अफिसियल पेपरमा काम गर्नु पऱ्यो या एउटा फोटो पेपरमा या एउटा वेब डिजाइन गर्नु पऱ्यो भने त्यो अवस्थामा फोटोसपले त्यो पनि तपाईँको चाहिँ एउटा फेसिलिटिज दिएको छ जसले चाहिँ हामीलाई पेपरको एउटा साइज प्रोभाइड गरेको छ कि कुन पेपरमा बसेर तपाईँहरू काम गर्न चाहनुहुन्छ। अहिले भर्खरै हामीले जस्ट बेसिक मात्रै सिद्धाएर तपाईँको चाहिँ हामी फोटोसपमा आएको भएको हुनाले तपाईँहरूलाई जस्ट पेपरको साइज इन्टरनेसनल मात्रै हामीले हेरेका छौँ, त्यो पनि प्योर हेरेका छैनौँ, जस्ट सिम्पली मात्रै हेरेका छौँ। अब यो फोटो ग्राफिक डिजाइनसम्म आउँदा चाहिँ तपाईँको चाहिँ नि युएस पेपर, युएसतिर युज गर्ने तपाईँको छुट्टै हुन्छ तपाईँको, त्यस्तै इन्टरनेसनल पेपरतिर युज गर्ने A4, B4, A3, B3, C4 भन्ने जस्ता तपाईँको चाहिँ छुट्टै एउटा चाहिँ तपाईँको क्याटेगोरी नै यसको छुट्टै हुन्छ। फोटो स्टुडियोतिर गर्ने भने तपाईँको फोटो भन्ने छुट्टै नै तपाईँको चाहिँ हाम्रो चाहिँ साइजहरू हुन्छ तपाईँको, जुन हामीले फोटो चाहिँ नि धुलाउन दिँदाखेरि एउटा जुन निस्किन्छ साइज 4R भन्ने, त्यसलाई 4x6 भन्छ। प्रिन्ट चार्जेस तपाईँको चाहिँ नि रुपिज 8, 9, 10 कति होइन चाहिँ लिन्छ, हो त्यो टाइपको छ। र यदि तपाईँहरू प्रोफेसनल वेब पेज डिजाइनर हो भने वेबको लागि पनि छुट्टै छ, तपाईँको यहाँ जान सक्नुहुन्छ वेब। Then after यहाँनिर हेर्नु होला तपाईँको विगतका दिनदेखि तपाईँको डिजाइन हुँदै आएको रूप र एडभान्स रूपहरू सबै नै यहाँ दिएको छ। कुन साइजमा तपाईँ बसेर काम गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ, वेब पेज डिजाइनरहरूको लागि स्पेसल यो चाहिँ अहिले संसारभरि चलेको चाहिँ तपाईँको चाहिँ हाम्रो 1024 र 768, 768 चाहिँ तपाईँको पिक्सेलमा चाहिँ अहिले तपाईँको चाहिँ वर्ल्ड वाइड नै यसरी काम भएको छ। हामीहरूले सिक्दा चाहिँ 800मा सिकेका थियौँ, 800 बाई 600को पिक्सलमा है त। यसरी साइज प्रिसेटले हामीलाई प्रोभाइड गरेको छ र हामी चाहिँ यो साइजमा काम गर्दैनौँ, जस्ट प्र्याक्टिस मात्रै गर्दैछौँ। जस्ट प्र्याक्टिस भने सिम्पल आँखा चिम्लेर जानुहोस्, डिफल्ट फोटोसप साइज 7x5, 72 resolution. Resolution तपाईँहरूले हाई राख्नुभयो भने तपाईँको चाहिँ यो फाइलको साइज तपाईँको चाहिँ नि ठुलो हुन्छ, मतलब कम्प्युटर तपाईँको चाहिँ नि लाई अलिकति भार पर्छ। या राम्रो क्वालिटीको तपाईँलाई डिजाइन निकाल्न पऱ्यो भने तपाईँले रिजोल्युसन तपाईँले चाहिँ आँखा चिम्लेर 300 राख्नुभयो हुन्छ। प्रिन्ट प्रपोजको लागि हामी केही डिजाइन गर्दैछौँ, मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ। प्रिन्टिङ गर्दैछौँ हामी, रियल प्रिन्ट भने त्यो अवस्थामा रिजोल्युसन कति हुनु पऱ्यो, 300 हुनु पऱ्यो। अनि कलर मोड तपाईँको चाहिँ नि आरजिबी गर्नु पऱ्यो। यदि प्रेसतिर जाने हो भने, प्रेस छ नि, प्रेस छाप्ने छापाखानाबाट निकाल्ने हो भने, जस्तो बुकहरू भनेको छापाखानाबाटै निस्किन्छ युजली, निकाल्ने हो भने कलर मोड तपाईँको CMYK हुन्छ, जसको फुल फर्म साइन, मजेन्टा, येल्लो र ब्ल्याक। र नर्मली तपाईँहरूलाई जस्तो यहाँ वेब पेज डिजाइनर पनि हुनुहुन्छ, अफिस प्रोफेसनल्सहरू पनि हुनुहुन्छ, वेब पेज डिजाइनरलाई कहिले पनि CMYK use हुन्न र अफिस प्रोफेसनललाई चाहिँ CMYK पनि युज हुन्छ।
आरजिबी पनि युज हुन्छ, म्याक्सिमम् चाहिँ आरजिबी मात्रै युज हुन्छ। यसको फुल फर्म चाहिँ red, green and then blue, full form चाहिँ यसको, ठिक छ। ओके, यो चाहिँ अब तपाईँको चाहिँ नि पेज सेटअप गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू भयो यिनीहरू चाहिँ। र फेरि पनि हामी जाउँ तपाईँको डिफल्ट फोटोसप साइज, एउटा फोटोसपले प्रोभाइड गरिदिएको साइज हामीलाई, जहाँ चाहिँ प्र्याक्टिस हामीलाई गर्नको लागि चाहिँ के छ त एकदम सजिलो छ होइन। म चाहिँ एउटा डिजाइनको रिक्वायरमेन्ट अनुसार एउटा सिडी कभर बनाउँछु भने त्यो सिडी कभरको साइज तपाईँले चाहिँ पाउन यहाँ गाह्रो हुन्छ। मलाई एउटा चाहिँ तपाईँको चाहिँ जस्तो मेरो चाहिँ नि कम्पनीको चाहिँ एउटा फ्लेक्स बोर्ड बनाउनु पऱ्यो, होर्डिङ बोर्ड बनाउनु, जस्तो मान्छेको अहिले घरको छतमा ठुलो ठुलो होर्डिङ बोर्ड राखेको हुन्छ नि, हो त्यसको साइज त यहाँ हुन्न, छैन यो होइन। हो त्यस्तो अवस्थामा चाहिँ डिजाइनको रिक्वायरमेन्ट अनुसार डिजाइनले मागेको साइज दिनु पऱ्यो भने चाहिँ आफैले तपाईँको यहाँ गएर 20 बाई तपाईँको 20 इन्च रिजोल्युसन 300 या तपाईँको चाहिँ तपाईँलाई 5 बाई 5 फिटको फ्लेक्स बोर्ड बनाउनु पर्ने छ भने 12 पञ्चे 60 इन्च, 12 पञ्चे 60 इन्च रिजोल्युसन 100, यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ डिजाइनको चाहिँ तपाईँको एउटा चाहिँ नि रिक्वायरमेन्ट अनुसार डिजाइन गर्नु पऱ्यो भने भयो, अथवा हामी जस्ट प्र्याक्टिस गर्नलाई चाहिँ डिफल्ट फर साइज फोटोसप साइज गर्छौँ। Then after यति प्रिपेयर भइसकेपछि सिम्पली ओके गरिदिनुहोस्, त्यही साइज तपाईँको चाहिँ हाम्रो त्यही पेज यहाँ क्रिएट हुने, 5 बाई 7 रिजोल्युसन 300 र हामीले तपाईँको राखेको डकुमेन्टको टाइटल यहाँनिर डिस्प्ले हुन्छ, my design.
Resolution त हामीले 72 मात्रै भएर रह्यो होइन र त्यो?
हजुर 72 मात्रै यदि प्र्याक्टिस गर्दाखेरि चाहिँ। र तपाईँको चाहिँ नि हामीले यदि प्रिन्ट प्रपोजको लागि हाम्रो प्रोजेक्ट चाहिँ प्रिन्टको लागि प्रिपेयर गर्दैछौँ भने चाहिँ 72 होइन, त्यसमा चाहिँ 300 राख्नु होला। ओके, सो यो चाहिँ क्लास भयो कसरी एउटा ब्ल्याङ्क पेज चाहिँ क्रिएट गर्ने त भन्ने क्लास चाहिँ यो भयो। कस्तो लागिरहेछ तपाईँलाई? रियली इन्ट्रेस्टिङ लागिरहेछ कि
त्यो वेब पेजहरूले चाहिँ 72 मात्रै राख्नुपर्छ भन्दैछ।
एकदमै फिक्स? वेब पेज डिजाइनरहरूलाई चाहिँ कुनै एउटा क्वालिटी तपाईँको चाहिँ नि भनौँ न तपाईँको 300 या तपाईँको चाहिँ नि 200 150 भन्ने हुँदैन। वेब पेज डिजाइनरलाई फर एभर जहिले पनि तपाईँको 72 नै हो, फिक्स नै हुन्छ। त्यसभन्दा बढी पनि गर्न पाउनुहुन्न, कम पनि गर्न पाउनुहुन्न। अब पाउनुहुन्न भन्नाले नपाउने चाहिँ होइन, तर उसको रिक्वायरमेन्ट अनुसार चाहिँ हामी स्ट्यान्डर्ड अनुसार गर्नुपर्ने हुन्छ। गर्न त सकिन्छ, त्यो क्वालिटी हाई लो हुने हो, तपाईँले बनाएको डिजाइन बिग्रिने हो होइन। तर डिजाइनर र वेब जस्तो ग्राफिकलाई चाहिँ ग्राफिक डिजाइनरहरूलाई गाह्रो हुने कारण के हो भन्दाखेरि उनीहरूलाई रिजोल्युसनको राम्रोसँग कन्सेप्ट भइदियो भने तिनीहरूको डिजाइन बिग्रिन्छ। अब वेबको चाहिँ तपाईँको निस्किए पनि तपाईँको चाहिँ अब हेर्दाखेरि प्रोफेसर थाहा पाइहाल्छ यसको रिजोल्युसन कहाँ के भइरहेछ होइन। त्यो भएर वेब पेज डिजाइनरलाई आरजिबी नै हो, 72 नै हो। र डिजाइन गर्नलाई चाहिँ नि मेरो एक्सपिरियन्स अनुसार चाहिँ वेब पेजलाई एकदमै सजिलो छ, एकदम सजिलो छ। ग्राफिकको चाहिँ कलर कोडहरू धेरै कन्ट्रोल गर्नुपर्छ तपाईँहरूले, अनि फेरि यहाँ देख्छ स्क्रिनमा देख्छ अर्को, अनि निस्किन्छ फेरि आउटपुटमा प्रिन्ट आउट गर्दा निस्किन्छ हल्का तपाईँको 5-10% चाहिँ मिसिङ भएर निस्किन्छ। अनि त्यसको लागि चाहिँ ग्राफिक डिजाइनरले चाहिँ तपाईँको चाहिँ नि कलरको चाहिँ त्यो कन्सेप्टहरू प्रेसमा नै तपाईँको चाहिँ नि 5-6 महिना 6-7 महिना या वर्ष दिन काम गरेर त्यो एक्सपिरियन्स एउटा त बटुल्नुपर्छ। मैले पनि तपाईँको चाहिँ मेरो पढाउनु थालेँ मैले लगभग कति भयो होइन, 10-12 वर्ष भयो। मैले मेरो स्टार्टिङ करियरमा चाहिँ प्रेसबाटै गरेँ, मैले 6 महिना जति प्रेसमै गरेँ, प्रेसबाट धेरै कुराहरू सिकियो। अनि चाहिँ बल्ल एउटा चाहिँ एजेन्सीमा चाहिँ अफर आयो, त्यहाँ गएर मैले काम गरिदिइहालेँ। त्योभन्दा पहिला एउटा एजेन्सीमा चाहिँ मैले नाम दिइदिएर फेल भएको मान्छे हो। फोर कलरमा चाहिँ तपाईँको डिजाइन गर्नुहुन्छ, मलाई फोर कलर के हो थाहै छैन। जस्ट टिचरले मलाई tools, how to use tools, this tools is use to create something होइन, डिफ्रेन्ट टाइप सेप्स भन्यो, यो भन्यो, त्यो भन्यो, colour how to fill colours भन्यो, गऱ्यो। तर कलर जुन डिजाइनको लागि एउटा प्रिपेयर गरिन्छ नि, हो त्यो गर्दाखेरि धेरै कुराहरू ध्यान दिनुपर्छ। ती कुराहरू चाहिँ प्रेसमै गएर सिक्न सकिन्छ। र म चाहिँ मेरो कामै यही भएको हुनाले तपाईँहरूले चाहिँ प्रेससम्म पुगिरहनु परेन, मैबाट तपाईँहरूलाई हामी के त एउटा एक्सपिरियन्स सेयर गर्छौँ। यति भन्दै हाम्रो आज क्लास चाहिँ बन्द गर्न चाहन्छु है त, ठिक छ।